नमस्कार, समिट टाइम्समा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका मुख्य समाचारहरू। पुरानो बरको रुख सार्ने वन विभागको निर्माण विरुद्ध सिक्किमे नागरिक समाज। गान्तोकको पुरानो एसटीएनएमको प्लाजा निर्माण स्थल 6 शताब्दी पुरानो बरको रुख। एनएच 10 को कालीझोडामा बोलेरो र स्कुटी ठोकिँदा एकजनाको घटनास्थलमै मृत्यु। एसके नम्बरधारी बोलेरोका चालक पनि गम्भीर घाइते। अनि अखिल सिक्किम सरकारी चालक सङ्घको चुनाव रोचक मोडमा। अध्यक्ष प्रार्थी गौतम तामाङको समूहले गर्यो संकल्प पत्र सार्वजनिक। अब समाचार विस्तारमा। सिक्किमको राजधानी गान्तोक स्थित पुरानो एसटीएनएम अस्पतालको जमिनमा निर्माणाधीन सपिङ कम्प्लेक्स तथा पार्किङ प्लाजाको कारण यहाँ रहेको 100 वर्षभन्दा पुरानो बरको रुखलाई अन्य स्थानमा सार्न वन विभागले आदेश जारी गरेको जानकारी दिँदै सिक्किमे नागरिक समाजले विरोध जनाएको छ। सिक्किमे नागरिक समाजका मुख्य संयोजक सोनाम शेर्पाले निर्माण स्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै बरको रुख निर्माण स्थलबाट कुनै पनि परिस्थितिमा हटाउन नहुने बताए। उनले वन विभागका अधिकारी र कर्मचारीले सिक्किमेली जनताको पक्षमा नभएर पुँजीपतिको पक्षमा मात्र काम गरिरहेको पनि आरोप लगाए। उक्त बरको रुख वरिपरि निर्माण कार्यका लागि खनिएदेखि नै सिक्किमे नागरिक समाजले रुखको सुरक्षा गर्नुपर्ने माग गर्दै आएको छ। राष्ट्रिय राजमार्ग 10 मा बोलेरो गाडी र स्कुटी परस्परमा ठोकिँदा स्कुटी चालक धीरेन राईको घटनास्थलमै मृत्यु भएको छ। स्कुटीमा सवार सहयात्री दावा तामाङलाई गम्भीर चोट लागेकोले उपचारका लागि सिलिगुडी पुर्याइएको छ। सेवक पुलिसबाट प्राप्त जानकारी अनुसार उक्त दुर्घटना आज बिहान 11:30 बजे कालीझोडा छेउ भएको हो। सिक्किमबाट सिलिगुडी गइरहेको SK 01 PA 1665 number भएको बोलेरो अनि कालीझोडादेखि सेतीझोडातर्फ गइरहेको WB 74 BG 5989 नम्बरको स्कुटी आपसमा ठोकिएको थियो। यस भयावह दुर्घटनामा कर्मठ फरेस्ट बस्ती निवासी 40 वर्षीय स्कुटी चालक धीरेन राईको घटनास्थलमै मृत्यु भएको थियो भने स्कुटीमा सवार कर्मठ निवासी दावा तामाङ गम्भीर घाइते बनेका हुन्, जसको उपचार हाल सिलिगुडीको एउटा नर्सिङ होममा चलिरहेको छ। अर्कोतिर बोलेरोका चालक पनि गम्भीर घाइते भएका छन्। उनको पनि सिलिगुडीको नर्सिङ होममा उपचार चलिरहेको छ। बोलेरोमा अर्का एक व्यक्ति पनि सवार थिए, जो सामान्य घाइते भए। उनको उपचार रम्भी प्राथमिक स्वास्थ्य केन्द्रमा चलिरहेको छ। अखिल सिक्किम सरकारी वाहन चालक सङ्घको आगामी 3 मेमा हुने चुनाव निकै प्रतिस्पर्धात्मक मोडमा पुगेको छ। चुनावी मैदानमा उत्रिएका अध्यक्ष उम्मेद्वार गौतम तामाङ तथा उनको समूहले आज आयोजित पत्रकार सम्मेलनमा बोल्दै 24 वर्षपछि प्रजातान्त्रिक माहौलमा हुन लागेको सरकारी चालक सङ्घको चुनावमा आफ्नो समूहलाई भोट दिएर विजयी बनाएको खण्डमा सबैलाई साथमा लिएर सङ्गठनको हित र विकासमा काम गर्ने दावी गरेका छन्। यसअघि सङ्गठनमा सामाजिक सचिव र महासचिवको पदमा सेवा पुर्याइसकेको कारण सङ्गठनमा काम गर्ने अनुभव धेरै रहेको बताउँदै अध्यक्ष उम्मेद्वार गौतम तामाङले कुनै प्रकारको मतभेद र बिना नै चुनाव सम्पन्न हुनुपर्ने आग्रह पनि गरे। यस अवसरमा उनले आफ्नो समूहको 16 बुँदे चुनाव सङ्कल्प पत्र पनि सार्वजनिक गरे। युनाइटेड टिम अफ सिक्किमले आयोजना गरेको 3 दिने पुस्तक मेला नाम्चीमा किसान मार्केट परिसरमा आजदेखि सुरु भएको छ। आज पहिलो दिनमा कार्यक्रममा भारतीय गोर्खा विचार मञ्चका राष्ट्रिय संयोजक सीके श्रेष्ठ मुख्य अतिथिका रूपमा उपस्थित थिए। कार्यक्रममा मुख्यमन्त्रीकी अतिरिक्त राजनीतिक सचिव अन्जिता राजलिम, पीएचई अध्यक्ष हरिनारायण सुवेदी, दक्षिण सिक्किम साहित्य सम्मेलनका सल्लाहकार वाङदी छिरिङ तामाङ लगायत विभिन्न पाठशालाका शिक्षक, साहित्य अनुरागीहरूको उपस्थिति रहेको थियो। कविहरूले रोचक कविताहरू पनि वाचन गरेका थिए। नेपालबाट आएका कवि नवराज पराजुलीले कार्यक्रममा कविताहरू वाचन गरी श्रोताहरूलाई आनन्द विभोर पारेका थिए। मुख्य अतिथि सीके श्रेष्ठले आफ्नो साहित्यिक यात्राको अनुभवहरू कार्यक्रममा साझा गरे। नाटक, कविता, साहित्य, निबन्धहरूमा हुनुपर्ने विशेषताहरूबारे आफ्नो विचार प्रकट गरे। आयोजक समितिले मुख्य अतिथि अनि अन्य अतिथिहरूलाई स्मृति चिन्ह पनि प्रदान गरेको थियो। दक्षिण सिक्किमको हिङदाम निवासी तपस्वी सीता खड्का 14 महिना र 14 दिनको तपस्या पूरा गरेर आगामी 29 अप्रेलको दिन मुक्तिनाथ धामबाट सिक्किम फर्किने जानकारी दिँदै उनको स्वागतमा जुटेको समितिले उक्त कार्यक्रममा सबैलाई सहभागिता जनाइदिन आग्रह गरेको छ। सीता खड्का एक महिला तपस्वी रहेको तथा उनमा दैविक शक्ति रहेको दावी गर्दै मुक्तिनाथमा तपस्यापछि उनी 29 अप्रेलदेखि हिङदामको उनको घर नजिकै रहेको मन्दिरमा बस्ने आयोजक समितिले जानकारी दिएको छ। तपस्वी सीता खड्का सिक्किम फर्किएपछि आफ्नो मन्दिरमा पुगेर मात्र भूमिमा पाइला राख्ने स्वागत समितिका अध्यक्ष के के ठटालले जानकारी दिएका छन्। सिक्किम प्रजातान्त्रिक मोर्चाको समष्टि स्तरीय सभा आज गेजिङ बर्मेक समष्टिको गेजिङ बजार नजिक 8 माइल पार्टी कार्यालयमा वरिष्ठ सल्लाहकार टीएन शर्माको अध्यक्षतामा सम्पन्न भयो। सभामा पश्चिम जिल्ला अध्यक्ष प्रभारी सतीश मोहन प्रधान, अध्यक्ष पश्चिम रविन तामाङ, महासचिव प्रभारी टाँसी ग्याछो भुटिया, महासचिव प्रशासनिक डीबी सुब्बा, समष्टि स्तरीय अध्यक्ष धनरूप लिम्बू लगायत विभिन्न तहका कार्यकर्ताहरूको उत्साहजनक सहभागी रहेको थियो। पार्टीले समष्टि स्तरका कार्यकर्ताहरूसँग भावी योजना र कार्यक्रमबारे सरसल्लाह गरी समष्टिदेखि वार्ड स्तरका कार्यकर्ता चयन गर्न सभाको आयोजना गरेको थियो। पश्चिम सिक्किमका विभिन्न समष्टिका कार्यकर्ता भेटसँगै संगठनलाई तृणमूल स्तरदेखि मजबुत बनाएर अघि लाने उद्देश्यमा अब मैदानमा उत्रिएको पनि पश्चिम जिल्ला अध्यक्ष रविन तामाङले बताए। उनले वर्तमान सरकार जनताको काम गर्न विफल बनेको र सिक्किमे जनतालाई ऋणमा डुबाएको आरोप लगाए। सभा अध्यक्ष टीएन शर्माले एसडिएफले सिक्किम र सिक्किमे जनताको हितमा व्यापक पूर्वाधार विकासको कार्य गरेको बताउँदै कार्यकर्ताहरू नकारात्मक प्रभाव र झुटो कुराहरूबाट अलग रहेर काम गर्ने अपिल गरे। सभालाई युवा संयोजक सुमन प्रधान, समष्टि स्तरीय अध्यक्ष धनरूप लिम्बू, चेली संयोजक सुमित्रा राई, संयोजक चालक मोर्चा अर्जुन छेत्रीले पनि सम्बोधन गरेका थिए। हवस् त, आजलाई यति नै। अन्य खबरहरूका लागि हेर्दै गर्नुहोला समिट टाइम्स। धन्यवाद।